हाम्रो खगेन्द्र भ्लगरको च्यानलमा सबैलाई स्वागत छ।
हेलो, welcome and नमस्ते सबैजनालाई। फेरि पनि मेरो नयाँ भ्लग आइरहेको छ। आज चाहिँ मेरो भ्लग हुनेछ काठमाडौँ टु पोखरा। अहिले चाहिँ म रुमबाट निस्किसकेको छु। अब मेरो यात्रा चाहिँ काठमाडौँ टु पोखरा। अनि हेर्दै जानु होला कस्तो हुनेछ। सबै मेरो नयाँ भिडियो चाहिँ ओहो कस्तो देख्न देखिन्छ। अब चाहिँ हामी चिया खान जान लाग्यो। बस पार्क पनि आइसक्यो।
बाबाले हेर्नुहुन्छ त।
अब चिया खाएर एकछिनपछि 7, 7:30मा बस हिँड्छ। अब चिया खाएर निस्किन लाग्यो। अब एकछिनपछि फेरि कन्टिन्यू। ओहो ल, अहिले चाहिँ फाइनल्ली घर पनि आइसक्यो। हिजो घरमा आएर बनाउन त पाइएन, बाटोमा नि बनाउन पाइएन। अहिले चाहिँ केटाहरूसँग यसो घुम्न निक्लेको। घर चाहिँ त्यहाँ अनि हिमाल चाहिँ त्यहाँ है त। ल जे होस् यस्तो राम्रो यति दामी छ नि फेरि। हो ल, नयाँ नयाँ ठाउँमा आइयो। यस्तो दामी फुल बनाएको रहेछ, थाहा नै थिएन। उता चाहिँ जिप लाइन जाँदैछ। त्यहाँबाट चाहिँ टारै टार टारै टार ठ्याक्क त्यहीँ जान्छ। ल ल, यो पुलमा, यो पुल पहिला थिएन, यस्तो दामी बनाएको छ अहिले। ओ लाख लाग्छ अरे। पुल चाहिँ दामी छ। ल फाइनल्ली आइयो यहाँ पनि।
ल, हाम्रो खगेन्द्र भ्लगरको च्यानलमा सबैलाई स्वागत छ।
स्वागत छ।
धेरै पछि ल, लगभग एक वर्षपछि, एक वर्ष बढी भयो।
भेट भइरहेको एक वर्ष होइन अझै बढी
15 महिना।
म माघमा हो, लगभग चैत भनेपछि 12, 13, 14, 14, 15, 14, 15 महिनापछि आज फर्स्ट टाइम भेटेर एकदम खुसी लाग्यो होइन।
14 15 पछि भेट भइरहेको छ फेरि साथीहरूसँग। फेरि त्यही पुरानो दिन झल्किरहेको छ।
यही ठाउँ पहिला पहिला आइन्थ्यो होइन, यो पुल थिएन, यही होइन डाँडामा आएर होइन टक्क भ्यू रमाइलो छ।
यही ठाउँ यो त थिएन है, यो पुल थिएन, पुल थिएन।
खान चाहिँ कस्तो लागेको छ तिमीलाई?
कस्तो नभन न, यस्तो मजा लाग्यो आयो
जस आफ्नो होम टाउन आउँदा होइन
कोप दियो अनि आहा हिमाल झन् कस्तो दामी देखिन्छ।
हिमाल नि है, भ्यू त खतरा। अब एकछिन तलतिर जाऊँ।
आजको मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। मेरो कन्टिन्यू भिडियो आउँदै गर्छ, के कस्तो लाग्छ हेर्दै जानु होला अनि प्रतिक्रिया दिन पनि नबिर्सनु होला। यति भन्दै सबैजनालाई बाई बाई है त। ल।